नमस्कार, म इन्द्रमणि काफ्ले, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आजको विषयवस्तु अति नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। हामी गृहस्थीको लागि अति नै महत्त्वपूर्ण कुरा के हुन्छ त भन्दा गृहस्थी धर्ममा हामीले प्रवेश गर्दछौँ। गृहस्थी धर्मको सार तत्त्व भनेको नि सन्तान प्राप्ति हो। सन्तानद्वारा, सन्तान प्राप्त भएपछि पुत्र अथवा पुत्रीद्वारा संसारलाई चलाउनु नै गृहस्थको सबैभन्दा महत्त्वपूर्ण धर्म हो। परन्तु भाग्यवश, प्रारब्धवश, हामीले पूर्वजन्मका कारणवश हामीले मनले, वचनले, धनले, कर्मले, शरीरले गरेका कुनै न कुनै पापको कारणले यदि यस जन्ममा हामीले सन्तान प्राप्ति गर्न सकेनौँ, अर्थात् कुनै छोरी मान्छेको गर्भ रहेन भनेदेखि हामीलाई बडा त्यो शुष्क एवही घर नै त्यसलाई के लाग्छ त भन्दा शून्य लाग्दछ। तसर्थ गृहस्थीको लागि सन्तान प्राप्ति अति नै महत्त्वपूर्ण रहेको हुनाले गर्दा हाम्रा आचार्यहरू पराशर, वराहमिहिर आदि आचार्यहरूले, वेदव्यासले विभिन्न पुराणहरूमा गर्जना गर्नुभएको छ। विभिन्न ज्योतिष शास्त्रमा ज्योतिर्विदहरूले गर्जना गर्नुभएको छ, बताउनु भएको छ कि सन्तान प्राप्तिको लागि पनि रामबाण औषधिहरू छन्। कस्ता औषधि त भन्दाखेरिमा सर्वप्रथम त म यो भन्न चाहन्छु कि हामीले अनेक अहिलेका आधुनिक चिकित्सा पद्धति सम्बन्धित कार्यहरू सम्पूर्ण गरिसक्यौँ र पनि हाम्रो विवाह भएको पनि वर्षौँ बितिसक्यो, तथापि हामीलाई सन्तान प्राप्ति हुन सकेको छैन भनेदेखि निराश नहुनुहोला। 1% पनि निराश हुने जरुरत छैन। किन भन्दाखेरिमा वेदव्यासी ऋषिमुनिहरूले हाम्रो शास्त्रमा यस्तो सिद्धान्तहरू बताउनु भएको छ, यस्ता साधनाहरू बताउनु भएको छ। वैदिक मार्गद्वारा पनि, वेदका मन्त्र अनुष्ठानद्वारा पनि सन्तान प्राप्ति हुने यज्ञ अनुष्ठानहरू बताउनु भएको छ भने तन्त्र शास्त्रमा पनि त्यस्तै छ। जो हामीले जडीबुटीहरू धारण गर्नाले गर्दा, बुटी धारण गर्नाले गर्दा हैन, कामाख्या तन्त्रमा बताइएको छ बुटी मात्र धारण गरियो भने पनि गर्भ रहन सक्दछ। त्यस्तै आयुर्वेदको पाठहरू बताइएको छ। परन्तु यहाँ म आज हजुरहरूलाई यो बताउन गइरहेको छु कि धार्मिक, वैदिक, पौराणिक एवं तान्त्रिक विधिद्वारा सन्तान उत्पादन हुने, सन्तानमा पनि सन्तान मात्र होइन, यदि हामीले छोरा चाहिरहेका छौँ भने छोरा नै प्राप्त गर्नको लागि, कसैका छोरी हुनुहुन्छ छोरा चाहिएको छ भने छोरैको लागि, यदि हामीसँग पुत्र प्राप्ति भइसकेको छ अब हामीलाई पुत्रीको इच्छा छ भने पुत्री नै प्राप्त हुने, अनि बिल्कुल शास्त्रमा टेकेर शास्त्रमा लेखिएका वचनको आधारमा प्रमाणित कुराहरू नै यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। जुन उद्देश्य यो छ कि यी शास्त्रीय ज्ञानद्वारा, वैदिक परम्पराद्वारा, ऋषिमुनिहरूले रिसर्च गर्नुभएका कुराहरूद्वारा संसारमा रहेका हामी गृहस्थीहरू सुख, शान्ति र समृद्धिको बाटोमा जान सकौँ, उद्देश्य यति मात्रै रहेको छ। अब हामी धेरै लामो चर्चा नगरिकन हामी विषयवस्तुमा प्रवेश गर्नेछौँ। विषयवस्तु के त भन्दा सर्वप्रथम त हामीलाई गर्भ रहेन। विवाहपछि गर्भ नरहनुको कारणहरू के हुन्छ त? कतिपयको हाम्रो ज्योतिष शास्त्रमा विवाह गर्नुभन्दा पहिला हामीले जुराएर गरेको हुँदैन अथवा जुराएर गरे तापनि सन्तान हुँदैनन्। कतिपय हामीलाई नाडी दोषहरू भएका हुन्छन् इत्यादि भयो भने पनि हाम्रो के हुन्छ त भन्दा सन्तान विलम्बले हुने योग हुन्छ एउटा। अर्को कुरो के भयो त भन्दा पुरुष जातिको होस् अथवा स्त्रीको, पूर्व जन्ममा हामीले कुनै प्रकारका कायिक, वाचिक, मानसिक, सांसारिक, मनले, वचनले, धनले, जानेर नजानेर, ज्ञानमा अज्ञानमा गरेका कुनै न कुनै पाप कर्महरू छन् भनेदेखि हामीलाई सन्तान प्राप्त हुँदैनन्। हामी सबैले सुनिरहेको कथा हामीले श्रीमद् भागवत महापुराणको महात्म्यमा सुन्छौँ नि, एकजना आत्मदेव नाम गरेका ब्राह्मण जानुहुन्छ, एकजना सन्यासीलाई भेटेर भन्नुहुन्छ मलाई पुत्र प्राप्ति गराइदिनुहोस्, आशीर्वाद यस्तो दिनुहोस् कि मलाई पुत्र प्राप्ति होस्। परन्तु सन्यासीले चिना हेरेर, कुण्डली हेरेर, ग्रह हेरेर होइन, निधारका रेखाहरू मात्र हेरेर भन्नुहुन्छ 7 जन्मसम्म सन्तान प्राप्तिको योग छैन, मैले कसरी आशीर्वाद दिउँ। हेर्नु त, निधारका रेखा मात्र हेरेर भन्ने हाम्रो परम पुर्खाहरू यस्ता हुनुहुन्थ्यो। परन्तु ऋषिको तपस्या अर्थात् मन्त्रको शक्ति, ऋषिको तपस्या भनेको नि के त भन्दा एउटा व्यक्तिले मात्रै गर्ने कुरा होइन, मन्त्रले गर्ने कुरा हो। कुनै एउटा गुरुले, कुनै एकजना सन्यासीले, ऋषि मुनिहरूले पनि होइन, उहाँहरूले जपेको गरेको मन्त्रको शक्तिले प्राप्त हुने हो नि त। तसर्थ सन्तानको लागि यदि हामी कुनै पनि प्रकारका विघ्न बाधाहरू छन् भनेदेखि सर्वप्रथम के भन्ने त भन्दाखेरि हामीले सन्तान गोपालको आराधना गर्ने, अर्थात् भगवान श्री कृष्णको आराधना गर्ने। 100 आवृत्ति सन्तान गोपाल स्तोत्र पाठ गर्दाखेरि पनि सन्तान प्राप्तिको योग बन्दछ। अरे महाराज, यो त गरेको सन्तान गोपाल स्तोत्र पाठ गरेको पूर्ण भएन भनेदेखि त्यहाँ सन्देह नगर्ने, अझै राम्रोसँग ज्योतिषीसँग आफ्नो चिना हेराएर ग्रह पञ्चमेश कस्तो स्थितिमा छन्, पञ्चम स्थानमा कुन ग्रह बसेका छन् त्यो हेरेर एउटा गरिन्छ। यदि त्यहाँसम्म पनि जानु छैन भनेदेखि सबैभन्दा रामबाण भनेको के हो त? सन्तान प्राप्तिको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हरिवंश पुराण। पुराणहरूमा पनि 18 उपपुराण, 18 उपपुराण, 18 महापुराणहरूमध्ये प्रत्येक पुराणका आफ्ना आफ्ना शक्तिहरू, आफ्ना आफ्ना प्रसङ्गहरू, आफ्ना आफ्ना बढाइहरू सबै छन्। परन्तु हरिवंश पुराणले दिने के त भन्दाखेरि सन्तान नहुने व्यक्तिले नवरात्रिमा अथवा अरू कुनै शुभ मुहुर्तमा 9 दिनसम्म विधि विधानले हरिवंश पुराण लगाएर संस्कृत पाठ श्रवण कथा भजन कीर्तन गर्दछ भनेदेखि मेन रूपमा महत्त्वपूर्ण कुरा यो छ कि संस्कृत पाठ पारायण गर्दछ भने, सुन्दछ भने, हरिवंश पुराण लगाउँदछ भने सन्तान प्राप्तिको एक योग हुन्छ, एउटा कुरा। दोस्रो अप्सनमा के छ त भन्दाखेरिमा यदि हामी अब नवदुर्गा भगवतीको नवरात्रिमा अथवा कुनै शुभ मुहुर्तमा शतचण्डी, जो नवदुर्गामा नवरात्रिमा दशैंको बेलामा हामीले चण्डी पाठ गराउँदछौँ, ती चण्डी पाठलाई हामीले 100 आवृत्तिलाई शतचण्डी भनिन्छ। विधि विधानले शतचण्डी गरेर तद्दशांश हवन तर्पण मार्जन इत्यादि गरेर भगवती आद्यशक्ति महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका परम्बा जगदम्बा भगवती नवदुर्गाको कृपा लिन सकियो, आशीर्वाद लिन सकियो, शतचण्डी मात्र हामीले गर्न सकियो भने सन्तान नभएका अथवा गर्भ नठहरेका व्यक्तिहरूको जस्तै परिस्थिति भए पनि गर्भ रहन्छ। अर्को कुरा के छ त भन्दा शिव आराध्य, शिवको आराधना गर्नाले, शिव पुराण लगाउनाले अथवा 16 सोमबारको व्रत गर्नाले, श्रावण सोमबार इत्यादि श्रावण महिनामा शिवजीको आराधना गर्नाले कुनै पनि प्रकारले भोले बाबा आशुतोष भनिन्छ। कलिकालमा त हामी सानो आयु भएका छौँ, हाम्रो आयु सत्य त्रेताको जस्तो लामो आयु छैन। त्यो हामीलाई कलिकालमा के चाहिन्छ त भन्दा आदि इत्यादि कुराहरू, तपस्याहरू, ध्यान धर्महरू पनि सर्टकटमा चाहियो हामीलाई। किन भन्दा हाम्रो लामो आयु छैन, हजारौँ वर्ष हामी तपस्या गर्नको लागि हामीलाई आयु छैन। छोटो आयु भएका मनुष्यले के गर्ने त भन्दा आशुतोष भगवानको पूजा पाठ गर्ने, अर्थात् शिव आराधना गर्ने, प्रदोषको व्रत गर्ने, सोमबारको व्रत गर्ने, शिवजीको आराधना गर्यौँ भने शिवजीलाई भनिन्छ आशु भनेको शीघ्रम तुष्यति भन्ने के प्रसन्नोति, चाँडै प्रसन्न हुने भएकोले आशुतोष भनिन्छ। तसर्थ देवादिदेव महादेवको आराधना गर्नाले पनि सन्तान प्राप्तिको योग हुन्छ, गर्भ रहन्छ। यसको अलावा यदि हामी तान्त्रिक पद्धतिमा जान्छौँ भनेदेखि एउटा गर्भधारण गर्नको लागि शक्ति प्राप्त होस् भनेर कामाख्या यन्त्र, कामाख्याको एउटा चाहिँ बुटी बाँध्नु पर्दछ। त्यो बुटी धारण गर्यो भनेदेखि गर्भ रहने शक्ति प्राप्त हुन्छ। यसै गरी अब गर्भ रहँदा कसैलाई मैले पूर्वमा भनेको थिएँ पुत्रको इच्छा अथवा पुत्रीको इच्छा छ भनेदेखि के गर्ने त महाराज भन्दाखेरिमा यदि सर्वप्रथम त यो जान्नु पर्यो कि रजो धर्म भनेको छोरी मान्छेको सबैभन्दा महत्त्वपूर्ण धर्म हो। रज भनेको रगतलाई भनिन्छ धर्म, त्यो रगतलाई बार्नेवाला धर्मलाई रजो धर्म भनिन्छ। जस्ता प्रकारले अहिलेको आधुनिक भाषामा परसर्ने मिन्स इत्यादि भनिन्छ, त्यो भएको दिनदेखि लिएर 16 दिनसम्ममा विभिन्न ऋषिमुनिहरूले रिसर्च गरेर बताइदिनु भएको छ, 16 दिनभित्रमा गर्भधारण गर्न अति नै उपयुक्त हुन्छ, अर्थात् योग्य शरीर हुन्छ छोरी मान्छेको। तत्समय मध्ये पनि हेर्नु है कति मध्यमा त भनिएको छ, ऋतुकाले तु नारीणाम त्यजे दिन चतुष्टयम। परसरेको 4 दिनसम्म त छोरी मान्छेबाट सन्तान उत्पादनको इच्छाले कुनै पनि शारीरिक सम्बन्ध बनाउनु हुँदैन भनेर लेखिदिनु भयो वेदव्यासीले। अनि तत्पश्चात के गर्ने त भन्दा पावन्न लोकयेद वस्त्रं वक्त्रं पापं वपुषि सम्भवे स्नात्वा सचैलं सा नारी चतुर्थे हनि शुद्धति। चौथो दिनमा चाहिँ सचैल वस्त्र सहित स्नान गर्नाले गर्दा नारीको शरीर शुद्ध हुन्छ। चौथो दिनमा शुद्ध भयो, पाँचौँ दिनबाट देव कार्य, सातौँ दिनबाट पितृकार्यलाई योग्य भए जस्तै। हेर्नु त, सातौँ दिनबाट पितृकार्यमा चल्ने, पाँचौँ दिनबाट देव कार्यमा विभिन्न ऋषिहरूले यस प्रकार बताउनु भयो। अब सातौँ दिनभित्रमा 4 दिनसम्म त शारीरिक सम्बन्ध राखेर सन्तान उत्पादनको इच्छा गर्नुलाई नै शास्त्रले निषेध गरिदिएसकेपछि 5, 6 र 7 यो 3 दिनमा गर्भ रह्यो भने के हुन्छ त भन्दाखेरि सप्ताह मध्य यो गर्भ सभवेत मलिनाशय प्रायस सम्भवन्त्यत्र पुत्रास्त्वष्टाम मध्यत। 7 दिनभित्रमा यदि गर्भ रह्यो भने त्यसलाई मलिनाशय अर्थात् त्यो बेलामा जन्मिएको व्यक्ति उत्तम कोटिको मानिँदैन, कुबुद्धिको हुन सक्दछ। त्यो मध्ये पनि 4 दिनको दिन यदि गर्भ रह्यो भने पुत्र त पुत्र नै हुन्छ, छोरो नै जन्मिन्छ, परन्तु अल्पायु हुन्छ। अब पुत्र प्राप्ति भएर अल्पायु भयो भने त त्योभन्दा दुःख के हुन सक्दछ र? त्यसैले शास्त्रमा बताइएको छ 4 दिनको दिन गर्भधान गर्नु हुँदैन। यदि भयो भने पुत्र प्राप्ति हुन्छ, परन्तु आयु अल्प भएको। यस्तै गरी पाँचौं दिनमा यदि गर्भ रह्यो, रजस्वला भएको दिनदेखि पाँचौं दिनमा भनेदेखि पुत्री प्राप्त हुन्छन्, परन्तु सुबुद्धिवाला हुन्नन्। हेर्नु, लक्ष्मी स्वरूप, दुर्गा स्वरूप, मातृ स्वरूप हुने आद्य शक्तिको, मातृशक्तिको जन्म हुँदैछ। ती मातृशक्ति पनि सुमार्गमा लागिनन् भने एउटा घर मात्रै होइन, समाजै अपवित्र हुन्छ, समाजमा नै विकृति आउँछ। तसर्थ पाँचौं दिनलाई पनि उत्तम, परम उत्तम मानिएन। छैटौं दिनलाई पनि त्यस्तै, सातौं दिनभन्दा पछिका दिनहरूलाई उत्तम मानियो। आठौं दिनमा रजस्वला भएको आठौं दिनमा यदि गर्भ रहन्छ भने पुत्र प्राप्तिको योग हुन्छ। 9 दिनको दिन गर्भ रहन्छ भने पुत्रीको, यसै गरी 10 दिनको दिन पुत्रको, 11 दिनको दिन पुत्रीको, 12 दिनको दिन पुत्रको, 13 दिन पुत्रीको, 14 दिनको दिन पुत्रको, 15 दिनको दिन पुत्रीको, 16 दिनको दिन पुत्रको, अर्थात् परसरेको दिनदेखि सम रात्रिमा पुत्र, विषम रात्रिमा पुत्रीको प्राप्ति हुन्छ भनेर चाहिँ बताइएको छ। यसको प्रमाण के छ त भन्दा म प्रमाण पनि प्रस्तुत गर्न गइरहेको छु। युग्मासु पुत्र जायन्ते अयुग्मासु रात्रिषु स्त्री, अर्थात् युग्मासु पुत्र जायन्ते स्त्रियो युग्मासु रात्रिषु पूर्व सप्तमक मुत्सृज्य तस्मात् युग्मासु संविशेत। युग्म अर्थात् समरात्रिमा रजस्वला भएको दिनदेखि पुत्र रहन्छ भने विषम रात्रिमा अयुग्मासु अर्थात् विषम राशिमा चाहिँ पुत्रीको जन्म हुन्छ भनेर यस प्रकारले वेदव्यासले बताउनु भएको छ। यही कुरा विभिन्न ज्योतिषका शास्त्रहरूमा पनि वराहमिहिर आदि पराशर आदि गरिएका ऋषिमुनिहरूले बताउनु भएका कुराहरू यहाँहरूलाई बताएँ। यो गर्भाशय भनेको के हो त भन्दा औषधि पात्रम। यो गर्भ रहनको लागि हाम्रो आँताको गर्भमा पेटमा रहनेवालालाई गर्भाशय जो भनिन्छ त्यो औषधिको पात्र हो। यदि त्यो बच्चा गर्भ रहिसकेपछि हामीले मिठो बोल्यौँ, भजन कीर्तन सुन्यौँ, भगवत चर्चाहरू सुन्यौँ भनेदेखि सद्गुणी सन्तान प्राप्त हुन्छन्। यसको उदाहरण त हामीले भागवतमा सुनिसकेका छौँ। प्रहलादजी हेर्नु त, पिताजी तपस्या गरेर ब्रह्मदेवलाई प्रसन्न पार्न जानुभएको थियो। प्रहलादजीले आमाको गर्भमा नै सारा ज्ञानहरू प्राप्त गर्नुभयो। त्यस्ता प्रहलादजी हुनुहुन्थ्यो नि त, प्रत्यक्ष प्रमाण। र अब गर्भवती भएको बेलामा के गर्ने नगर्ने, कथा सुन्ने नसुन्ने, पूजा कथा भएको बेलामा जाने नजाने इत्यादि पनि मनमा लाग्न सक्दछ। योबाट हामीले सिक्नुपर्छ कि प्रहलादकी आमालाई पनि स्वर्गमा यो अवसर मिलेको थियो। कुनै अवसरमा कुनै प्रसङ्गमा फेरि त्यो कथा पनि हामी श्रवण गर्नेछौँ। यस्तो अवसर प्राप्त गर्नुभएको थियो कयाधुले, प्रहलादकी आमाले, कि स्वर्गमा कथा प्रवचनहरू जो श्रवण गर्नुभएको थियो, ज्ञानका कुराहरू आमाको पेटबाट नै त्यो ज्ञान प्राप्त गरेर पछि पिताजी भौतिकवादी भए तापनि प्रहलाद आध्यात्मिकवादी हुनुभयो। त्यहाँ चाहिँ भौतिकवादी र आध्यात्मिकवादीको युद्ध हुँदाखेरि भौतिकवादी सर्वश्रेष्ठ हुनुभयो भन्ने कुरा प्रहलादजीले प्रत्यक्ष प्रमाणित गर्नुभएको छ। तसर्थ आजको यो मेरो श्रृङ्खला कस्तो लाग्यो? यहाँहरूलाई यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। यो कुरा सबै सबै सामु पुर्याइदिनु होला भन्दै आजको यस प्रसङ्गबाट म बिदा हुन चाहन्छु। हवस् त, सबैको दिन शुभ रहोस्। जय श्री कृष्ण।